यति हो कि हेर्नु न, यो निकाल्दा हाल्दा निकाल्दा हाल्दा अलिक है, राम्रोसँग हेर्नु होला। हेर्नु त राम राम my God, सूर्यदेवको प्रकट हाम्रो यो ढलानमा प्रकट भयो। ब्लग त अब खासै के होइन, अब मौसम अलिकति चेन्ज भयो, तर काम गरे अनुसारको गाइजहरूले चाहिँ हेर्नु पऱ्यो क्या, भिडियोहरू हेरेर मस्त चिल पारेर मस्त दिइदिनु पऱ्यो क्या भिडियो चाहिँ होइन। चाहिँ हेरेर चाहिँ माया गरिदिनु भने त टक्क लाएर मस्त भिडियो बनाइहाल्छु नि भनेको चाहिँ त्यस्तै हो भन्ने चाहिँ बुझेँ क्या मैले चाहिँ होइन। अनि त्यस्तोसँग सङ्गत गरेर कहाँ उयो लाइन्छ त आफ। Yes guys, welcome back to my new vlog होइन। अहिले चाहिँ बिहान बिहान चाहिँ कति बजेको भने लगभग 8 बजेर 40-41 मिनटको छ। ब्लग स्टार्ट गर्दैछु किनभने स्टार्ट गर्नुपर्ने आवश्यक पनि छ। आज चाहिँ मौसम राम्रो पनि भइरहेको छ। अनि यो चाहिँ अलिकति च्यातियो कि हेर्नु न, यो निकाल्दा निकाल्दा हाल्दाखेरि अलिकति च्यातियो कि हेर्नु न, फ्याट्ट कि। यो चाहिँ पातलो हो, यो खासै राम्रो छैन। यसको ओर त यहीँ छ मसँगै, तर फट्ट फाटियो के हो के हो, कसरी फाट्यो फाट्यो थाहा भएन। अनि यसो चाहिँ ल्यापटप लिएर चाहिँ बसेको छु। केही कुराहरू गर्नुपर्छ होइन, डेली गरिराख्नुपर्छ। आफ्नो माइन्डमा के छ त्यो काम तुरुन्तै गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लागेर भए चाहिँ त्यो काम गर्दैछु होइन। अहिले चाहिँ सिधै माथितिर जाऊँ होइन, के कस्तो अप टु डेट त हेरौँ न माथि के भइरहेको। आमामा मौसम चाहिँ एकदम राम्रो पनि छ। हेर्नु यहाँ कान्छी यहाँ जाडोले कामेको हेर्दा त्यो काम गरेछ। यताको मल पुरानो मल उहाँ राखेर अहिले यता त्यहाँ हेर्नु न, त्यहाँ बसेर उहाँ काम गर्नुभएछ होइन। म यस्तो छ केटा हो है, राम्रोसँग हेर्नु होला। गुडेको गुडेको भएर चाहिँ अलिकति कस्तो कस्तो देखिरहेको छ कि हेलिकप्टर गुडुर गुडुर दुगुरे। हजुर 8 बजेर 40 मिनट गयो बल्ल, धेरै समय त गएको छैन, भर्खर भर्खर बल्ल हुँदैछ होइन। अनि हेलिकप्टर पनि गुडुर गुडुर गरिरहेको छ कि भनेर निस्किएको थिएँ गाइजहरू होइन। अनि ब्लग बनाउँदा बनाउँदा कस्तो भयो भने अलिकति असजिलो जस्तो नि भइरहेको छ होइन। हेलिकप्टर हेर्नु त राम राम ले देख्न सक्नुहुन्छ हेलिकप्टर क्यामेरामा देखियो ल हेरेर सानो पातलो रहेछ यो, पातलो यहाँ देखिएछ हेलिकप्टर टक्क देखेछ है गाइजहरू होइन। अनि आयो होइन तपाईँहरूलाई। अनि त्यही हो, मौसम पनि यता क्लिन भयो भने चाहिँ राम्रो पनि हुन्छ। अनि हिजो पनि कस्तो गरेँ होइन, अब ब्लग गर्छु, अब केही कस्तो भयो भने चाहिँ गर, अनि के भएन भने यत्तिकै आजलाई यत्तिकै छोडौँला भन्ने सोचिरहेको थिएँ मैले चाहिँ। अनि अचानक फेरि पामे जानु पऱ्यो, अनि पाएर चाहिँ फर्किन्छु भनेर ब्लग बनाउँछु भनेको पानीले यस्तो डिस्टर्ब गर्यो कि बवाल तरिकाको डिस्टर्ब गर्यो। त्यही भएर चाहिँ अनि आज चाहिँ मौसम अहिले अप टु डेट चाहिँ अहिले ठिकै छ होइन। अब अलिकति हल्का घाम लाग्छ होला सायद होइन, घाम पनि परेको छ होला। त्यही भएर चाहिँ अब एकछिनपछि तपाईँलाई भेट्छु नि त होइन। हामीलाई यहाँ 10:30 10:30 भएको छु, 10 बजेर 25 मिनट गएको छ। अब बल्ल यहाँ घाम लाग्यो यार। ओ my God, देवको प्रकट हाम्रो यो ढलानमा भएको छ, घाम लागेको छ, आनन्दको लागेको छ है। भर्खरै खाना खाएको छु अनि टक्क लगाएर चाहिँ अब बल्ल सायद है टक्क एकछिन यहाँ घाममा त बस्छु यार, किन घाममा बस्नुपर्ने एकदम जरुरी छ। एकदम जाडो भयो, बस्दा एकदम जाडो भएको छ। अनि त्यही भएर चाहिँ अनि कोरोना एकदम जाडो भएको भएर चाहिँ अलिकति तातो हुन्छ कि न्यानो हुन्छ अरे यहाँ बस्नलाई चाहिँ यहाँ ढलानमा। उस्तो मौसम हेर्नु न यस्तो मस्त के स्मुथ छ के, बवाल छ मौसम चाहिँ होइन। त्यही भएर चाहिँ अब भर्खर खाना खाएको छु। अब एकछिन घाममा जाडो जाडो छ कि बिहानबाट एकदम हिजो कन्टिन्युसली पानी पऱ्यो कि, कन्टिन्युस पानी पर्दा अलिकति केही गर्नै सकिएन क्या गाइजहरू। पानी पनि पऱ्यो, अनि पानी परेपछि अनि गर्नै सकिएन क्या पानी परेर यार। लास्ट पानी परेर औडा पौडा धुलीगढै बनायो यार पानीहरूले यार। त्यो भएर चाहिँ एकछिन अब बस्छु होइन। अनि एकछिन चाहिँ घाम लाओस् भनेर एकछिन बस्नु पऱ्यो गाइजहरू। अनि टक्क लाएर अब बुवा पनि नुहाउनुहुन्छ होला सायद होइन, पछि अनि त्यसलाई पनि लिएर जाने होला सायद होइन। एकछिन चाहिँ बस्नु पऱ्यो यार, कुल तरिकाले मस्त तरिकाले बस्नु पऱ्यो। घाम लगाइदियो भने बस्ने हो कि, घाम लागेन भने छक्क सुत्ने भने कामै केही छैन। कतै बाहिरतिर निस्किने भए त हुन्थ्यो। अब स्कुटरको सर्भिसिङ गर्ने टाइम पनि थियो जस्तो लाग्छ, अब कहिले हो जस्तो पनि लाग्छ, 20-22मा कहिले 24-25मा हो जस्तो पनि लाग्छ, खै अब थाहा छैन है। अब फोन पनि गरेको छैन अनि मैले पनि हेरेको छैन। छिटोभन्दा छिटो चाहिँ सर्भिसिङमा गएर चाहिँ ट्याक्क त्यो मिलाउनु पर्यो भन्ने सोचेको छु क्या गाइजहरू। मिलाएपछि राम्रो पनि हुन्छ भन्ने सोचेको छु। हेरौँ अब के कस्तो हुन्छ गाइजहरू। त्यही भएर चाहिँ अब खाना अब उस गरेर चाहिँ एकछिन बस्नु पर्ला नि त होइन गाइज। सही यहाँ आफ्नै आमा कति हेरेर बसेको थियो, टिभी हेर्दै बस्दै गर्ने यार।
मेरो विश्वास छ मेरो।
हेर्नु न टिभी हेरेछ होइन। अहिले कति बज्यो यार, 4 बज्न लाएर, 3:45 बज्न लाएर टिभीको कपिराइट।
त्यसरी काम गर्नु भइरहेछ। त्यो टेन्सनको बेलामा कहाँ फेरि अरू कुरा सोचेर।
है मेबी पानी पर्दैन होला नि गाइजहरू यार। सानो जान्छौ कहाँ चाहिँ?
कान्छी दुकुचिन दुकुचिन कान्छी दुकुचिन हो, दुई सानो दुकुचिन होला। दुकुचिन कान्छी दुकुचिन, खोइ कान्छीलाई दुकुचिन एकछिन खै यहाँ चढ चढ कान्छी चढ पहाड एकछिन दुकुरा जा दुकुरा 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 त एकैछिन दुकुरोस्। अब के गर्ने, दुकुर्नु त पऱ्यो नि होइन। टक्क लगाएर चाहिँ अनि मस्त लाएर सुतेको निद्रा। ए त्यहाँ त यो रहेछ नि त, फेरि देखेको थिएन है गाइजहरू, देखेको थिएन है। यस्तो छ होइन, मेबी मौसम यस्तो छ है। जाऊ त उता जा जाऊ जाऊ ओइ उता भनेको जा भनेको जा भनेको यहाँ झन् बिगार्दिला फेरि यार, आमाको बिगार्दियो भने मार्छ के अरे नि मलाई, चिन के अरे नि आमाले। पिटे यहाँ बिगाऱ्यो भने त कुर्छ के अरे नि, बिगाऱ्यो भने त कुर्छ यसले। जा जा जाऊ त जाऊ त फेरि यहाँ नबिगार है, बिगाऱ्यो भने यहाँ झ्याउ गर्छ क्या आमा, त्यसै रिसाउँछ झन्। तँलाई डुलोस् यताउति घुमोस् भनेर झन् गरेछ, झन् बिगार्ने मात्र काम नगर है। त्यही भएर चाहिँ आज चाहिँ दिन पनि यस्तो अमेजिङ भयो क्या, राम्रो भन्नाले एकदम सरेको राम्रो पनि भएछ आज होइन। मौसम यस्तो स्काई ब्लू भयो होइन, बवाल तरिका स्काई ब्लू, मान्छे is blue भइरहेछ होइन। अनि आज पनि त्यही हो, घरको ब्लगहरू गर्दाखेरि होइन, सिरिजहरू गर्दाखेरि पनि अलिकति कस्तो कस्तो लाग्छ क्या। यहाँ सुकाइदिनु भयो चाहिँ यहाँ तल यो सबै यो सुकाइदिनु भयो चाहिँ म नपाएको क्या। अब माथि यहाँ आएर हेरेको भए त ठिक हुन्थ्यो होला। अब त 4 बजीसम्म त घाम लाग्छ होइन, किनभने अहिले चाहिँ अब गर्मी भन्नाले अब गर्मी हुन्छ, बेलुका त खै लेसी अब पानी पऱ्यो भने त अब लास्टै झ्याउ हुन्छ होइन। अब दिनदिनै खाँदै सुत्दै बस्दै गर्ने होइन, जाडो भयो भनेर। अनि जा है जाएर फेरि म त यहाँ पिटी खान्छु नि फेरि। उता दुकुर उता दुकुर प्रन्किन्छेस्, त्यही भएर हो क्या। पानी पर्छ लास्ट झ्याउ हुँदो रहेछ गाइजहरू। अनि के गरौँ के गरौँ कसो गरौँ भन्ने हुँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ आज चाहिँ ब्लग त अब खासै के होइन, अब मौसम अलिकति चेन्ज भयो। जाऊ त जाऊ त जाऊ त। अलिकति आज हल्का राम्रो पनि देखिरहेछ, अब पानी पनि पर्छ होला होइन, कता कतै पनि एकदम राम्रो पनि भएको छ होला। अब पानी पर्ने सम्भावना त छन त छ गाइजहरू। अनि त्यही हो, अब दिनभरि बसियो यताउति गरियो होइन, अनि त्यही हो। अब टिभी सिभी हेर्दाखेरि पनि वाक्क दिक्क लाग्छ, दिउँसो सुत्दाखेरि पनि वाक्क दिक्क लाग्छ। काममा हिँड्ने भएपछि रमाइलो पनि हुन्छ, अनि अलिकति कस्तो पनि लाग्छ जस्तो लाग्छ। कहिलेकाहीँ त यस्तो उदास लाग्छ कि के गरौँ कसो गरौँ पनि हुन्छ होइन। कामहरू त गरिरहेको हुन्छु म चाहिँ होइन, तर काम गरे अनुसारको गाइजहरूले चाहिँ हेर्नु पऱ्यो क्या, भिडियोहरू हेरेर मस्त चिल पारेर मस्त दिइदिनु पऱ्यो क्या भिडियो चाहिँ होइन। टक्क लगाएर चाहिँ होइन भिडियोहरू चाहिँ हेरिदिनु भयो भने, भिडियोहरू चाहिँ हेरेर चाहिँ माया गरिदिनु भयो भने त टक्क लगाएर मस्त भिडियो बनाइहाल्छु नि। मलाई किन किन बाहिर जानै मन लाग्दैन, किनभने अस्ति त्यो पहिलाको एक्सिडेन्ट भएपछि दिमागमा एउटा कुरा के सोचिराखेको हुन्छ कि अब साथीभाइ भनेको चाहिँ त्यस्तै हो भन्ने चाहिँ बुझेँ क्या मैले चाहिँ होइन। अनि त्यस्तोसँग सङ्गत गरेर कहाँ उयो लाइन्छ त, आफ्नो आफ्नो व्यक्तिगत पैसा त्यसै खर्च होइन, अनि उनीहरूको पैसा आउला उनीहरूको इन्जोयमेन्ट गरौँला भन्ने त्यो नसोचे नै हुन्छ क्या गाइजहरू। तिनीहरूको सोचमा गरेर गऱ्यो भने चाहिँ तिनीहरूको भरमा पऱ्यो भने चाहिँ दुःख पाइँदो रहेछ क्या गाइजहरू होइन। यहाँ सुकाएको भएर चाहिँ यो लट्ठी लिएर बसेको क्या, फेरि यो फेरि जताततै त्यतै हिँडिदियो भने थिच बनाइदिन्छ क्या। जस मैले कन्टेन्ट चाहिँ अलिकति लामो बनाऊँ, भिडियो चाहिँ अलिकति ससी गरौँ गरौँ भनेर मात्र भिडियो चाहिँ अलिकति लामो मात्र बनाएको गाइजहरू। अब एकछिनपछि अब निस्किन्छु होला होइन, अब एकछिन बस्छु होला, एकछिन यसलाई डुलाउँछु र अनि ट्याक्क गर्नु पर्ला नि। अनि गाइज सही हो। बेलुकाको समय हुन लागिसकेको छ, लगभग 5:30 भइसकेको छ होइन। अब ब्लग पनि भ्याउनु पऱ्यो, ब्लग पनि सक्नु पऱ्यो भन्ने कुरा हो होइन। अहिलेको मौसम चाहिँ यस्तै छ गाइजहरू होइन, हेर्न सक्नुहुनेछ है। अब पानी पर्छ कि पर्दैन तपाईँहरूले अनुमान लगाउनु। अब पानी पऱ्यो भने चाहिँ ठिकै होला जस्तो पनि लाग्छ होइन। अब के कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। अब यहाँ बसेर चाहिँ विभिन्न कुराहरू गरेर होइन, कामहरूलाई गरेर चाहिँ एकदम राम्रो पनि हुन्छ जस्तो लागेको छ होइन। अब के गर्ने, अब युट्युबर भएपछि अलिकति कस्तो हुन्छ भने केही कामहरू खोज्नुपर्छ होइन, केही कुराहरू गर्नुपर्छ होइन। अनि तपाईँहरू खाली बस्नुभयो होइन, टाइमपास गर्नुभयो होइन, आफ्नो लागि आफ्नो केही गर्नु भएन भने चाहिँ तपाईँहरू पछुताउनु हुन्छ जस्तो लाग्छ होइन। एकदम मेरो सिरियसली कुराले भन्दाखेरि होइन, अब किनभने युट्युबमा काम गर्न खोजेको छु होइन, सबैहरूको हेर्दाखेरि आफूलाई पनि मोटिभेट जस्तो क्या, ओहो यहाँ जानुपर्छ है भन्ने चाहिँ मोटिभेट कुराहरू हुन्छ। तर आफ्नो निरन्तर काम चाहिँ काम गरिराख्नुपर्छ, यसलाई चाहिँ यसरी गर्नुपर्छ है भनेर मोटिभेट मात्र गऱ्यो भने पनि त्योभन्दा बाहेक अरू केही पनि। अब यहाँ चाहिँ एकैछिन मौसम चाहिँ राम्रो भएको भएर चाहिँ टक्क लाएर चाहिँ क्यामेरा यता राख्ने उता राख्ने गरेर चाहिँ तपाईँहरूलाई चाहिँ भिडियोहरू बनाउने आँट गरेको पनि छु होइन। अब त्यही हो, अब अहिले एकैछिन माइन्डमा के सोचे हुन्छ होइन, अहिले अब यस्तो गर्छु उस्तो गर्छु भनेर मैले पनि होइन, यस्तो गर्छु उस्तो गर्छु भनेर सोचिरहेको हुन्छु। अनि सोच्दा सोच्दै के के सोचिन्छ सोचिन्छ होइन, अनि के कुरा आउँछ। अनि अहिले अब मोड अहिले एकदम ठिक छ होइन, अब भिडियो एडिट गऱ्यो अनि भिडियो एडिट गऱ्यो अनि भरे भात खाइयो होइन, खाना खाएर अनि अब यस्तो गर्छु है, अब यो गरेर अपलोड गरेर सुत्छु है भन्छ होइन। अनि के हुन्छ, अनि फेरि बिहान चाहिँ फेरि उठ्दाखेरि के हुन्छ होइन, कस्तो हुन्छ होइन, त्यो कुरै बुझ्नै गाह्रो छ होइन। आजको ब्लग पनि अब मौसम राम्रो पनि भएको थियो, आज घाम पनि लागेको थियो। अब हेरौँ अब एकछिनपछिको मौसम के कस्तो हुन्छ, राति के कस्तो हुन्छ भन्ने कुरा हो होइन। अब आज घरै बसियो, घर अब यताउति गर्दाखेरि पनि अब त्यस्तै हुन्छ। हिजो र आज चाहिँ घरै बसियो टक्क लाएर। अब पानी अब मौसम यस्तै हो, थाहा छ। अब हेरौँ अब दिनदिनै अब कता कता भइन्छ, के के होइन्छ होइन, प्लेटफर्महरूमा चाहिँ होइन कामहरू गरिराख्नुपर्छ। अनि केही कुराहरू आफूले मनमा लागेको कुराहरू खोज्नुपर्ने हुन्छ। अनि त्यही कुराहरू खोज्दै खोज्दै गएपछि अनि धेरै कुराहरू इन्ट्रेस्टिङ आउँदो रहेछ कि ए म यस्तो गर्छु है, यो कुराहरू खोज्छु भनेर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यो ए खोज्दिनँ ए यस्तै हो भन्ने कुरा सोच्नुभयो भने त्यस्तै हुन्छ क्या। किनभने कुनै कुराहरू अब कन्टेन्ट क्रिएटर भएपछि कुनै कुराहरू गर्नको लागि पनि इच्छुक हुनु पऱ्यो, आफूलाई इन्ट्रेस्ट चाहियो नि त। इन्ट्रेस्ट नभएपछि त कहाँबाट के गर्न मिल्छ त गाइजहरू, मिल्दैन नि त। इन्ट्रेस्ट गर्नुपर्छ है, काम गर्दाखेरि ध्यानपूर्वक गरेर काम गर्नुपर्छ। कसैको व्यक्तिको खेलवाडको कुरा गर्नु हुँदैन, खेलवाड गर्न नि हुँदैन। तपाईँहरू मानिसको मानवता भएपछि खेलवाड गर्नु हुँदैन। खेलवाड गर्नुभयो भने तपाईँलाई आफूलाई आफूलाई घाटा हुने हो होइन, घाटा हुने काम चाहिँ नगरौँ होइन। अब ब्लग पनि इन्ड गर्न गइरहेको छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नु छ भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you.